Hello everyone, welcome to Tech Nepal. आजको भिडियोमा चाहिँ हामी HTML ID सिक्नेछौँ र HTML मा हामीले चाहिँ आइडी बनाएर अनि त्यसलाई चाहिँ दिएर ट्यागमा आइडी दिएर अनि त्यसलाई CSS मा इम्प्लिमेन्ट गर्नेछौँ। बाँकी कुरो चाहिँ भिडियो सुरु गरौँ। र सुरुमा चाहिँ सबलाइन खोलौँ अनि एउटा फाइल क्रिएट गरौँ, htmlid.html भनेर। त्यसपछि यसलाई काटौँ, HTML लेखेर ट्याब दबाऊँ र टाइटल दिउँ HTML example of HTML ID भनेर दिउँ ल। र बडीभित्र लेखौँ एउटा डिभ दिएर कन्टेनरभित्र लेखिदिउँ न त ल। डिभ दिउँ, क्लासमा कन्टेनर दिउँ, CONTAINR container दिउँ अनि यहाँ चाहिँ ठ्याक्कै एउटा हेडिङ दिउँ र हेडिङमा लेखिदिउँ, के लेखिदिउँ भने Tech Nepal provide web development tutorial भनेर लेखिदिउँ है त। र यहाँ आइडी दिउँ, मैले हटाएँ ल, आइडी लेखौँ, इक्वल्स टु डबल कोटेसनभित्र आफ्नो आइडीको नाम दिउँ, नत्र आइडी लेखेर ट्याब दबाए हुन्छ है। आइडी लेखेर ट्याब दबाउनुहोस्, आइहाल्छ आफै। र मैले आइडीमा टेक नेपाल NPR भनेर आइडी दिएँ अनि यहाँ बडीभित्र चाहिँ स्टाइल दिन्छु, स्टाइल लेखेर ट्याब दबाएँ अनि त्यसपछि चाहिँ आइडीलाई चाहिँ जहिले नै CSS मा ह्यास्ट्रिक अनि आइडीको नाम लेखिन्छ, क्लासलाई चाहिँ डट आइडीको क्लासको नाम लेखिन्छ र आइडीलाई चाहिँ ह्यास्ट्रिक आइडीको नाम लेखेर CSS दिनुपर्छ। र मैले ह्यास्ट्रिक आइडीको नाम टेक NPL अनि कलर दिन्छु रेड, ब्याकग्राउन्ड कलर दिन्छु, सरी, म यहाँ फन्ट स्टाइल दिन्छु, इटालिक फन्ट स्टाइल दिन्छु अनि फन्ट साइज दिन्छु 200 पिक्सल दिएँ ल फन्ट साइज। अनि रन हानौँ है त, यसलाई सेभ गरेर control save, open in browser. त्यसमा हुन्छ हाम्रो आइडी दिएकोले आइडीले काम पनि गरेको छ। र अब चाहिँ के गरौँ भनेदेखि हाम्रो कन्टेनरले काम गरे जस्तो लागेन, किन भन्दा तपाईँले देख्नुहुन्छ त्यो आइडीको फन्ट साइज हटाइदिउँ, ठिकै हो। कन्टेनर लेखिदिउँ त, ल ठिक छ। र अब चाहिँ के गरौँ भनेदेखि ल प्याराग्राफ दिन्छ नि है त ल। अनि आइडीमा दिउँ, के दिउँ भने टेक NPL नै आइडी दिउँ, एउटै नेम एउटै सेम आइडी दिउँ है त दुइटैलाई, हेलो एभ्रिवान भनेर दिउँ र हेर्न सकिन्छ। त्यसको कलर पनि रेड आउँछ, फन्ट स्टाइल पनि इटालिक नै आउँछ है। र देख्न सक्नुभयो colour red, font style italic आएको छ। टेक ल मैले छुट्टै क्लास दिएँ फेरि, ल छुट्टै क्लास दिएर ह्यास्ट्रिकभित्रको आइडीको ए सरी आइडी दिएँ अनि छुट्टै ह्यास्ट्रिक आइडी दिएर CSS दिन्छु, कलर ब्लू दिन्छु, फन्ट साइज कति दिउँ यसलाई भने यसलाई फन्ट साइज 40 पिक्सल दिएँ, ल 40 पिक्सल दिउँ। अब हेरौँ कलर ब्लू भएको छ, फन्ट साइज 40 पिक्सल भएको छ। यसरी चाहिँ छुट्टै छुट्टै आइडी दिएर पनि काम गर्न सकिन्छ। र मैले अब के गर्छु भने एउटा खतरा गरिदिन्छु त, खतरा भन्दा नि सुरु के गरौँ भनेदेखि एउटा प्याराग्राफभित्र आइडी दिउँ, भन्नाले प्याराग्राफ लेखौँ अनि जुम गरिदिन्छु म, अनि त्यसभित्र एङ्कर ट्याग लेखौँ, एङ्कर ट्याग HREF मा आइडीको नाम दिउँ है त। ह्यास्ट्रिक आइडी भनेको आइडीलाई नै ह्यास्ट्रिकले उ गर्छ, डिफाइन गर्छ है। अनि हामीले तल एउटा हेडिङ दिउँ, एउटा भन्दा पनि दिउँ न 10-12वटा दिउँ ल। This is W1 भने मलाई कपी हानौँ।
मैले त्यो प्रेस जम्प टु W1 लेखेको छु नि, त्यो दबाउँदा बित्तिकै W1 हेडिङमा जाने बनाइदिन्छु कि या आइडीले गर्दाखेरि कसरी हुन्छ भनेदेखि, र पहिला यसलाई गरौँ त, W2, W3, W4, W यहाँ 5 है, W5 यहाँ W4, यहाँ W6, यहाँ W7, W8, W8 W यहाँ पनि 8 9 है, यहाँ 8 है, W8, यहाँ 7, यहाँ 6, यहाँ 5, 5, 4, 3, 2, 1 है, 3 2, अनि तल गएर यसलाई 1लाई 9 गराइदिउँ, 9, अनि यसलाई गराउँ 9। ल यदि बनाइयो। अब चाहिँ हामीले के गरौँ भनेदेखि एउटा आइडी दिनु पऱ्यो क्या, डब्लु भनेर चाहिँ अब हेडिङ 10 बनाइदिउँ ल, अझ एउटा गराइदिउँ त्यहाँ W10 P10, this is W10 भनेर दिउँ। डब्लु 10 यहाँ चाहिँ आइडी दिउँ एउटा, ल आइडी दिउँ W10 भनेर, माथिको त्यो जम्प टु W10 भनेर, अनि त्यहाँ क्लिक गर्दा चाहिँ त्यो एङ्कर ट्यागमा क्लिक गर्दा चाहिँ त्यो W10 हेडिङमा जान्छ। हेरौँ है त। र मैले क्लिक गरेँ र देख्न सक्नुहुन्छ जम्प गरेर त्यहाँ गएको छ। जम्प भन्दा पनि त्यहाँ क्लिक गर्दाखेरि तल रेस्पोन्स चेन्ज भएको छ, तल झरेको छ कि त्यो उ गर्दाखेरि चाहिँ। र यसो चाहिँ हामीले आइडीमा काम गर्न सक्छौँ, मल्टिपल आइडी छुट्टा छुट्टै आइडी दिएर हामीले एचटिएमएलमा काम गर्न सकिन्छ सजिलैसँग। र यसलाई कमेन्ट हानेर पनि हेरौँ एकचोटि, अलि राम्रो कमेन्ट हान्दा त्यस्तो भयो र जम्प गर्छ कि, मैले जम्प गर्छ भन्थेँ तर त्यहाँ ऊ नभएर जम्प नगरेको। र आजको लागि भिडियो नै यति, र बाँकी भिडियो चाहिँ आउँदै गर्छ। Thanks for watching guys.